जातिमा एउटा एक किसिमको यो सिकलसेल रोग यो सरुवा होइन, यो वंशाणुगत, जस्तो बाउलाई भयो भने छोरालाई हुनसक्छ, छोरालाई भएन भने नातिलाई हुनसक्छ। यो किसिमको रोग चाहिँ एउटा सिकलसेल, यसले चाहिँ रोगहरू लाग्ने र अहिले यो रोगको रोकथामको लागि धेरै ठुलो चर्चा चलिरहेको छ देशैभरि। नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले पनि थारू जातिहरूलाई लाग्ने यो रोगबाट कसरी बचाउन सकिन्छ, यो रोगको रोकथाम कसरी गर्न सकिन्छ, थारूहरू तराईबाट थारूहरू नेपालका राष्ट्रवादीहरू, थारूहरूले यो भूमिपुत्र हुन्, थारूहरू यो भूमिमा बसेको कारणले नेपाल बाँचेको हो। त्यस कारणले थारूहरूको स्वास्थ्यमा हामी सबैले ख्याल गर्नुपर्छ, हेरचाह गर्नुपर्छ, उहाँहरूलाई चेतना जगाउनुपर्छ, उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ, उहाँहरूलाई आत्मनिर्भर बनाउनुपर्छ, आयमूलक काममा लगाउनुपर्छ। सबैभन्दा ठुलो कुरा त स्वास्थ्य हो, उहाँको स्वास्थ्यलाई हामीले ख्याल गर्नुपर्छ भनेर यो कार्यक्रमहरू गरेका हो। यो फेरि अहिले यो निःशुल्क चलिरहेछ, यो तपाईँहरूको यो निःशुल्क हो र हामीले रूपन्देहीभरिकै थारू जातिहरूलाई यो कार्यक्रममा सबैलाई सहभागी गराउने यो कार्यक्रम, त्यस्तो किसिमको कार्यक्रम सबै स्थानीय सरकारसँग मिलेर जनस्वास्थ्य कार्यालयसँग समन्वय गरेर सबै थारूहरूको एकचोटि यो चेकअप गर्ने, चेक गरिसकेपछि उहाँहरूमा त्यो रोग छ कि छैन, सिकलसेल रोग छ कि छैन, यो फेरि सर्दैन। अब अहिले श्रीमानलाई छ, श्रीमतीलाई सर्दैन, यो श्रीमानलाई छ छोराछोरीलाई सर्दैन यो फेरि। अब अहिले रुगा लागेको छ, कोरोना भाइरस जस्तो सर्दैन, यो रुगा खोकी जस्तो सर्दैन, यो चाहिँ नि वंशानुगत रूपमै आउने हो। त्यसले गर्दा यसले यसको रोगको रोकथामको लागि यो कार्यक्रम ल्याइएको हो। यो वास्तवमा तपाईँहरूकै लागि हो, तपाईँहरूले यसमा सहभागी हुने र यो रोगको बारेमा तपाईँहरूले जानकारी लिने र यो रोगको बारेमा अरूलाई पनि जानकारी गराउने। अब लागेको छ भनेर अब यो लागेपछि पनि आत्तिनु पर्दैन, यो आत्तिहाल्नु पर्दैन। फेरि तपाईँको यो अहिले चाहिँ भया भया पनि होइन, यो फेरि एकदम फैलिएर चाहिँ पुरै चाहिँ परिवारै सखाप हुने, समाज सखाप हुने पनि होइन। फेरि लागेपछि आफूलाई चाहिँ त्यो जुन छ कमी कमजोरी हुन्छ शरीरमा, त्यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ औषधिबाट, उपचारबाट। त्यसले गर्दा तपाईँहरूले चाहिँ यसमा सहभागी हुनुहोस्, सबै थारू जातिलाई चाहिँ जम्मा गराउनुहोस्, भेला गराउनुहोस् र यो कार्यक्रममा सहभागी हुनुहोस्। तपाईँलाई निःशुल्क, फेरि पैसा लाग्दैन। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर अहिले हामीले अब जिल्ला जनस्वास्थ्य कार्यालय र तिलोत्तमा नगरपालिका मिलेर गरिरहेछौँ। अब अस्ति पनि एउटा मडिरामा यस्तै किसिमको क्षमता अभिवृद्धि कार्यक्रम भएको थियो, अघिको कार्यक्रम भएको थियो। त्यसले गर्दा थारू जातिलाई विशेष चाहिने अहिले हामीले थारू जातिहरूको चाहिँ स्वास्थ्यलाई मध्यनजर गर्नुपर्छ, ख्याल गर्नुपर्छ, उहाँहरूको स्वास्थ्यलाई बलियो बनाउनुपर्छ। थारूहरूको स्वास्थ्य राम्रो भयो भने कृषिको उत्पादनहरू बढ्छ, कृषिको फसलहरू राम्रो हुन्छ, विकास चाहिने हुन्छ, स्थानीय सरकारको अरू कुराहरूमा पनि विकास गर्न सकिन्छ, भौतिक पूर्वाधारमा पनि मानवीय विकास पनि गर्न सकिन्छ भनेर यो कार्यक्रम ल्याएको। यो कार्यक्रमलाई तपाईँहरूले सफल बनाउनु होला। र यो बिहा हुनुभन्दा पहिला नै चाहिँ वास्तवमा थारू जातिहरूले पनि, युवा युवतीहरूले पनि यो सिकलसेल रोग छ कि छैन आफूमा, त्यो पहिला नै चाहिँ चेक गर्नुपर्छ। त्यसले गर्दा अहिले सबैले चेक गर्ने, बुढापाकादेखि केटाकेटीसम्मकोले चेक गरिदिएपछि छैन भने त यो फेरि सर्दैन, छ भने त्यसलाई त्यो औषधि उपचार गर्ने, त्यसैलाई रोकथाम कसरी गर्न सकिन्छ, त्यसलाई चाहिँ उहाँलाई चाहिँ अरू स्वास्थ्यलाई कसरी अगाडि उ गर्न सकिन्छ, छ भने त्यो गर्ने, छैन भने त फेरि भइहाल्यो। र बिहा गर्नुभन्दा पूर्व यो गर्नै पर्छ। यही कुरा राखेँ। वास्तवमा हामी अहिले पहिला पनि आउनुपर्ने, धेरै समयपछि अलि विलम्ब पनि भयो, अरू कार्यक्रमहरू थिए।